बवाल छ, तर पनि फोहोरले गर्दा अलिकति नराम्रो देखिरहेको छ है। र जान लागेको। सो गाइस नमस्ते अनि सबैजनालाई फेरि पनि स्वागत छ सौरभ तामाङ च्यानल। आज पनि हुनुहुन्छ हामी दुईजना हो है। हामी चाहिँ यता आएको राष्ट्रिय परीक्षा बोर्डतिर आएको, यहाँ जनकपुर छु अहिले म फाइनली जनकपुरतिरै छु, हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि आएको आज चाहिँ छुट्टी रहेछ, फेरि सरकारी को को मरेको अरे है, मरेको कारणले आज छुट्टी रहेछ, ठुल्ठुलो नेताहरू मरेको कारणले आज छुट्टी रहेछ। अनि हामी चाहिँ टक्क हिँड्दैछु अब जानकी मन्दिर घुम्न जान भनेको है, तिर घुम्न जान्छु भनेर दर्शन सर्शन पनि गरिन्छ, यसो हेरिन्छ भ्यू हेरिन्छ, कहिले नपुगेको होइन। अनिदेखि चाहिँ हामीले चाहिँ यसो पाइसकेको है, गाडीहरू पनि पाएर अब पैसाहरू पनि पाएर हिँड्नु जान लागेको। फर्स्ट टाइम चढिरहेको छ है गाइस, यस्तो चाहिँ मैले फर्स्ट टाइम चढिरहेको है, फर्स्ट टाइम चढेको मस्त बसिरहेको छ, भ्यू हेर्दै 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 हिँड्ने हो।
जानकी मन्दिर पनि आइपुगिसक्यो। जानकी मन्दिर चाहिँ यो है, एकदमै राम्रो रहेछ मन्दिर चाहिँ, एकदम बाहिरबाट भ्यू चाहिँ बब्बाल।
ल हामी चाहिँ अब पुरै जानकी मन्दिरभित्र है। यस तरफ चाहिँ यस्तो खतरा रहेछ है। म पनि त फर्स्ट फर्स्ट आइरहेको एकदमै एकदमै। उता पनि छ होइन छिर्ने ठाउँ, उता पनि रहेछ। यो पहिला यो घुम्नुपर्ने होला होइन, पहिला यसलाई यो छ है, यो छ। अनि यसलाई पहिला एक दुई दुई तिन राउन्ड घुम्नुपर्ने होला होइन। अनि एकदमै खतरा रहेछ क्या, भिड धेरै हुँदो रहेछ। पहिला घुम्ने होला, एक दुई राउन्ड घुम्ने अनि मात्रै पस्ने होला। हामी यता भेना सन्तोबाले हम घूम घूम के देख रहा है, इधर से अंदर जाना है, कितना राउंड खतरा होइन, एकदम म त पुरै आइसक्यो जानकी मन्दिरभित्र पनि होइन। अनि पत्ता बोक्दै हामी चाहिँ जानुपर्ने हुन्छ है। मन्दिर यता पनि रहेछ। ल एकदम फोहोर चाहिँ एकदमै बवाल रहेछ क्या, अनि फोहोर पनि होइन एकदम मस्त छ।
एउटा जुत्ता लगाएर फोटो खिचेको मेरो।
जुत्ता लाएर अहिले एकछिन पहिला घुमौँ, घुम्ने एक राउन्ड घुमौँ अनि फोटोसोटो पनि हानौँ। सँगसँगै हामी दुईजना पनि छौँ है। यता चाहिँ एकदमै खतरा, घाम पनि खतरा लागेको छ, घाममा लागेको कारण होला घुम्न पनि अल्छी नै लागिरहेको छ क्या हामीलाई। यता पनि यो साइडमा यस्तो रहेछ क्या, हेर्नु साइडमा पनि यस्तै छ है। तर मन्दिर चाहिँ जनकपुर मन्दिरमा आइपुगिसक्यो है, जनकपुर मन्दिरमा आइसक्यो। अनि हामी चाहिँ एकदम मस्त घुमिरहेको होइन, एकदमै देखाइदिन्छु यहाँको भ्यू पनि एकदम बवाल देखिन्छ र। अनि यता भाउजू पनि हुनुहुन्छ प्लस होइन, एकदमै खतरा रहेछ। अलिकति फोहोर चाहिँ अलिक फोहोरै छ भनौँ न होइन, अलिकति सरकारले राम्रो मिलाएको भए चाहिँ एकदम खतरा हुन्थ्यो होइन। म मन्दिर एकदम बवाल छ, तर पनि फोहोरले गर्दा अलिकति नराम्रो देखिरहेको छ है। घाम पनि बढी नै लागिरहेछ। अब हामी जानुपर्ने हुन्छ यहाँबाट। तपाईँहरूलाई म यसरी देखाइदिन्छु, खतरा छ है मन्दिर चाहिँ। देख्न सक्नुहुन्छ मन्दिर चाहिँ यो एरिया है, पुरै यो एरिया मन्दिर। अनि सँगसँगै योभन्दा उता सिधै पल्लो यो एरिया ठुलो एरिया ढाकिएको छ मन्दिरले चाहिँ होइन। अब मन्दिर चाहिँ एकदम बवाल छ, पल्लो एरिया पनि ढाकिएको छ। अनि एकदम घुम्दाखेरि चाहिँ अलिकति 4 राउन्ड घुम्नुपर्छ, चारपट्टि रहेछ मन्दिर चाहिँ है।
जनकपुर रामनगर चोकमा पनि आइपुगिसक्यो हामी फाइनली। अब यहाँबाट चढेर जानुपर्ने हुन्छ उता बर्दिवासतिर। बर्दिवासतिर लागेको गाइज। अब यो पुरै देख्ने चाहिँ लहरीकै बुट्टा नै बुट्टा है।